साथीहरू सबैजनालाई सेवारो नमस्ते। अनि छोटो ब्लग लिएर आइरहेको छु। ब्लग भन्दा नि यो आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु। त्यही भएर मेरो मुकबाङ कस्तो रहन्छ हेरिदिएर साथ दिनु होला। हस्, मैले चाहिँ आज मुकबाङमा चटपटे बनाएको छु, पिरोवाला चटपटे बनाएको छु डल्ले खुर्सानी हालेर। अनि त्यसपछि पानीपुरी बनाएको छु, किनभने म धेरै खान सक्दिनँ। त्यही भएर सुरुको नयाँ ब्लग पनि हो, अन्त नयाँ मुकबाङ पनि हो। मैले खासै अहिलेसम्म यस्तो अमिलो धेरै खाएको पनि छैन, त्यही भएर यो चाहिँ मुकबाङको लागि है। हस्, सुरु गरेँ फर्स्ट बाइट। कस्तो हुन्छ मेरो मुकबाङ हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मिठो भएछ, पिरो पनि अमिलो पनि नुन पनि मिलेको। मलाई चाहिँ एकदम भोक पनि लागिरहेको थियो, त्यही भएर मैले चाहिँ छिटो छिटो खाएँ। कति कुरा भन्नु पनि बिर्सेँ होला। चटपटेको सँगसँगै म पानीपुरी पनि ट्राई गर्नेछु साथीहरू, कस्तो हुन्छ। यहाँ पनि मैले खोर्सानी राखेको छु अचार पिसेर। म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नु होला। म चाहिँ यसरी खानुपर्छ। पानीपुरी पनि खाँदैछ, चटपटे पनि खाँदैछ है, दुइटै फिल गर्दै खाँदै गर्नु मन लाग्छ साथीहरू। म फेरि खानाहरू चाहिँ खानु एकदम छिटो हो क्या, ढिलो खानु मन लाग्दैन। कस्तो धेरै मिठो भयो, धेरै पछि खाएर पनि पानीपुरी फेरि खासै खाँदिनँ। मैले चटपटी छिटै खाएको छु, अब रह्यो पानीपुरी मात्रै। ओ my God, कति अमिलो। सरी। म एउटा के कुरा भन्न चाहन्छु भने साथीहरू, अगाडि नै मेरो यो पानीपुरीको डल्ला सिद्धिन्छ, तर यो अमिलो र आलु चाहिँ सिद्धिँदैन, किनभने मैले धेरै बनाएको छु, त्यही भएर फेरि खाइसकिनँ नभन्नु होला गाइस। मेरो खासै अमिलो त्यस्तो धेरै खाने आदतै छैन।
मैले यहाँ समथिङ 15 किन 18 लिएको थिएँ होला, अस्ति दिन गएको। डल्लो पनि सानो छैन त कोही त। ल, मैले चाहिँ बेलुका खाना खाँदिनँ होला। पानीपुरी भनेपछि छोरी मान्छे होइन, प्रायः छोरा मान्छे पनि साथी। त्यहाँमाथि अब दाँत पुरा किरिँदैछ। मलाई त हम्मे हम्मे परिसक्नु। भोलि चाहिँ साथीहरू, मेरो चाहिँ टोइलेट नै बास हुन्छ होला, किनभने आलुमा पनि डल्ले छ दुइटा, त्यो माथि अमिलोमा पनि डल्ले, अचारमा धन्छ, ए यो चटपटे धन्छ नहाल्ने कुरै भएन, डल्ले नै हालेको। ओ my God, कति धेरै पुग्यो मैले आज। तपाईँहरूले देख्नुहुन्छ नि मेरो साथी अस्मिता भ्लगमा, उसँग बनाउनु मन परेको थियो, तर ऊ चाहिँ स्कुल पढ्छ, त्यही भएर स्कुल गएको छ। मेरो पनि भन्ने बेला टाइमै मिल्दैन, त्यही भएर आज चाहिँ मैले एक्लै मुकबाङ गरेँ साथीहरू। मैले भनेको थिएँ नि साथीहरू, यो आलु सिद्धिँदैन किनकि आलु धेरै छ र रस सिद्धिँदैन किनभने मैले अलरेडी रस र आलु धेरै बनाएको थिएँ नि त। ल साथीहरू, यस्तै हो मेरो भ्लग। कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई मेरो मुकबाङ चाहिँ यहीँ गर्न चाहन्छु। धन्यवाद।